अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 54औ भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा भन्छिन आमामा आज हामी चिसापानी गाउँको धारावाहिक नाटक श्रृङ्खला
नन लगाल कति राम्री भात नि मेरो नातिनी, कति नाम्नी हो।
तपाई पानी कसरी पिउनुहुन्छ, केही स्थानीयको अभ्यास,
अब हमरे सब अपने घर में यहाँ तो नल लगावा गा है और वो वहाँ पानी आवत है।
असुरक्षित पानी पिउँदा कस्ता कस्ता जोखिम हुन सक्छन्, विज्ञका कुरा,
अशुद्ध पानीको प्रयोगले गर्दाखेरि मान्छेहरूलाई चाहिँ टाइफाइड र जन्डिस सर्न सक्छ, आउमासी, रगत, झाडा पखाला रोग लाग्ने हुन्छ।
साथमा साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुनाउनेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं चिसापानीतर्फ। हामीलाई चिसापानीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिमले।
गएको साता प्रकाश र सरिताले उमालेर पिउने पानीको जोहो गर्दै थिए, तर आमा अम्बिका भने खानेपानीको ट्याङ्की सफा गरेकोले पानी उमाल्न जरुरी नभएको बताउँदै थिइन्। उता भीमको घरमा काममा हिँड्नको लागि भीम र अर्जुनले खाना खाँदै गर्दा उषा आइपुगेकी थिइन्। उषा भीमसँगै विद्यालय जान भनेर त्यहाँ आइपुगेकी थिइन्। माइती गाउँबाट आउने गाडी कुरेर चौतारामा बसेकी सुस्मितासँग सरिताको भेट भएको थियो। त्यहाँ उनीहरूबीच कुराकानी हुँदा सरिताले उषा र अर्जुनले एकअर्कालाई मन पराउने कुराको संकेत गरेकी थिइन्। अब के हुन्छ त, सुनौ भन्छिन आमाको 54औ अङ्क।
यता घरमा म छु नि दाइ, भुन्टे र भाउजूलाई म हेरिहाल्छु नि।
ल ल, भाउजूसँग मिलेर बस्नु, म छुट्टी मिलेछ भने आउँला।
ल ल हुन्छ दाइ, आफ्नो ख्याल राख्नु होला है। अहिले राखेँ है त। दाइ उहाँ भयो नि, दाइको मन चाहिँ यही छ भने।
के भन्नुभयो तपाईँलाई दाइले?
त्यही भुन्टेलाई खेलाउनु मन छ अरे, तर आऊ भन्दा बिदा नै मिल्दैन भन्नुहुन्छ।
पोहोर यही बेला हो, एक महिने बिदामा आएर जानुभएको।
त्यही त है, वर्ष दिनै भइसक्यो है दाइ जान्बा, बिदा मिल्यो भने त चाँडै आउनु होला नि।
अघिल्लो चोटि त 2.5 वर्षमा आउनुभएको थियो। त्यस्तै हो भने त अझै 1.5 वर्षपछि मात्रै आउनुहुन्छ होला।
त्यही त, अब त आइसी नगई नै हुने हो कि दाइ।
मलाई नि मनमा त नगइदिए हुन्थ्यो जस्तो लाग्छ, तर खेती गरेर खान पनि कम गाह्रो छैन यहाँ।
यहाँ नि त्यति गाह्रो त हुन्न जस्तो लाग्छ भाउजू।
भन्या जस्तो सजिलो छैन नि नानी। यो गाउँमा काम गरेर केही हुन्न। तपाईँको दाइले विदेश त जानै पर्छ।
त्यति साह्रो नभन्नु न है, विदेश नगएका पनि त बाँचेकै छन् नि यहाँ।
अरूको कुरा अर्कै होला, हाम्रो त उब्जाउ जग्गा जमिन पनि खासै छैन। छाडिदिउ यो कुरा, मलाई त निन्द्रा लागिसक्यो, अब सुत्नुपर्छ।
अँ भाउजू तपाईँ सुत्न जानु, म चाहिँ अलिकति तातो पानी खाएर सुत्नु पर्यो।
राति किन पानी तताउने दुःख गर्नुहुन्छ? उता बाल्टिनमा छोपेको पानी छ त।
चिसो पानी त के खानु भाउजू, यहाँ हल्का कस्तो घाँटी पनि दुखिरहेछ।
अलिअलि दुखेर चाहिँ केही हुन्न, पुस माघको चिसो जस्तो होइन, अहिले त गर्मी छ नि।
कहाँ नि चिसो पानीले भोलि फेरि घाँटी ख्याप्पै भयो भने के गर्ने फेरि।
चिसै पानीले काम चल्ने ठाउँमा किन पानी तताउने दुःख गर्नु भएको हो भनेको कि?
मलाई केही दुःख हुन्न क्या, तपाईँ बरु जानु सुत्न जानु, म अहिले आउँछु एकछिनमा।
ल ल, अनि आउँदा चाहिँ ढोकाको चुकुल लगाउनु है।
ल ल भाउजू लगाएर आउँछु।
रिता, एकछिन यो बाल्टिन उता लैजाउ न, म यो धाराको टुटीमा कपडा बाँधिहाल्छु।
पानी धेरै नचलाउनु क्या, बाल्टिन चाहिँ भरिन दिनु न पहिला।
तेरि यो टालो फेरि फुस्क्या फुस्कै गर्यो। आमा, ए आमा,
के भो?
त्यो प्लास्टिकको डोरी लिएर आउनु न यहाँ।
फेरि यो नचाहिने काममा अल्झेर बस्नुहुन्छ।
अनि किन चाहियो है डोरी चाहिँ फेरि?
ए ल्याउनु न।
बाल्टिन भरेको भए म खाना पकाउन त थाल्थे नि।
अनि आज तिमी नै पकाउने हो?
पकाउला नि।
अनि बमिट भयो भने फेरि भो मै पकाउँला।
तिमी आराम गर।
यिनीहरूलाई फेरि के के गर्नु पर्यो हो? ल डोरी।
अब यसरी कपडा बाँधेपछि पानी सफा आउँछ नि त।
नचाहिने फुटानी।
ल आमा पनि यो बर्खामा पानीमा त जुका बगेर आउँछ नि, यसो गरेपछि राम्रो हुन्छ, सफा पनि त भयो नि यति गरेपछि।
त्यति टालो मात्र बाँधेर हुन्छ त? यसो गरेर सफा पानी सुरक्षित हुँदैन। खै फाल्दैन त्यो।
नचलाउ न, पानी सफा गर्न खोज्दा नि धुलो लेदो मिसेर आएको रहेछ भने छान्छ क्या।
बाल्टिनमा पानी राखेर थिगारे भइहाल्छ नि। पिउने पानी जसरी नि नउमाली हुँदैन क्यारे।
अस्ति भर्खर ट्याङ्की सफा गरेको छ, राम्रै पानी आएको छ त।
अब बर्खा हो, फेरि पनि भेला आउन के भेर, अब यति गरेपछि त ढुक्क हुन्छ नि।
यस्ता बर्खा मैले 50वटा कटाइसके, खै अहिलेसम्म केही भएको छैन।
पहिला केही भएन भनेर अहिले नि केही हुँदैन भन्ने त होइन नि आमा। तैपनि यो टालो बाँध्नु भन्दा त पानी बाल्टिनमा टकेसी माथि माथिको पानी उघाएर चलाए भइगयो नि। खाने पानी आखिर उमाल्नै पर्छ।
आफूलाई त नउमालेकै ठिक, उमालेपछि त स्वादै जान्छ।
पानी उमाल्नु त पर्छ आमा। पाइप जोडेको ठाउँबाट माटो, दिसा, पिसाबको कण पसेको पनि हुन सक्छ। अनि आखिर नउमाली हुन्न भने यस्तो दुःख किन गर्नु नि?
लु अब तिमीले नै पर्दैन भन्छौ भने मलाई चाहिँ के को सक्छ। अब मैले नि यही पानी सफा होस् भने त हुँ, रहरले टाल्न लायो हो र धाराको टुटी।
रहर नलागे भए के हो त? उमाल्नु परिहाल्छ आखिर। मैले तपाईँलाई अघिदेखि नगर्नु पर्दैन भनेको होइन?
आफ्नो हतार भई भई नि टालो बाँधिदिउँ भनेको त।
अनि के को हतार छ नि तँलाई?
उहाँ सदरमुकाम जानु छ तरकारीको बिउ लिनलाई।
आफै बिना काम धाराको टुटीमा टालो लगाउने अनि ढिलो भयो अरे।
भइगयो त अब, तिमी गनगन सुरु नगर न। तिमी पनि बरु त्यो पिपलटारको बजारतिर तरकारी बिक्री हुन्छ कि यसो बुझ्दै गर है। अब त्यतातिर तिम्रो साथीहरू छन् क्यारे।
बुझौँला, तर त्यो सानो बजारमा कति नै बिक्ला र? सदरमुकामै लानुपर्छ कि?
अब सदरमुकाममा त आज म गएर बुझ्छु नि। ल पानी थाप अब।
थापेर थिग्राएर राख्ने नि, खाने बेलामा मजाले उमाले त भइगयो नि।
ले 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 ले।
काटी कुटी हाम्रो जेठाकै अनुहार लिएर आएकी रहेछ है भाउजू।
हो त, आँखा चाहिँ अलि आमापट्टि गएछन्, अरू त भीमकै अनुहार छ।
ल ल ल ल, खै खै, यो अर्को हात पनि देऊ न नाना लाउनलाई।
आहा, नाना लगाल, कति राम्री भात नि मेरो नातिनी, कति राम्री हो। ल ल समाउ समाउ समाउ।
जेठो भदा बुहारी मिलेको देख्दा म त आफ्नो बिहे भएको दिन सम्झिन्छु भाउजू। त्यसै त्यसै न्यास्रो लाग्छ।
भुलि जानेलाई सम्झेर मन मात्र अमिलो हुन्छ, त्यो कुरा नसम्झिनु नानी।
अब भुलेकै हुन् कि कतै के परेर बित्यो कि। आसाम जान्छु, पैसा कमाएर ल्याउँछु, सुखले पाल्छु भन्थे, तर फर्केर कहिले आएनन्।
खै के भयो नानी, केही खोज खबर पाइएन। अब त गएकै 30 काट्यो क्यारे।
32 वर्ष भयो नि, बिहा गरेको 3 महिनामै हिँडेका हुन्। म त्यो बेला 18 वर्षको थिएँ, अहिले त 50 वर्ष पुगिसके।
रहरमा बादल लागिगयो नि नानी। जिउँदै भए त यतिका वर्षमा फर्किआउँथ्यो होला। भो अब धेरै दुःखमा नगर्नु।
त्यसपछि त सबै रहर मरिगए नि। अब यही कान्छो भदाको बिहेमा चाहिँ छमछमी नाच्ने रहर छ। त्यति भएपछि पुग्यो मलाई।
बिहेमा नाच्ने मात्रै होइन, त्यसको नाति नातिना हुर्काउने काम पनि तेरै हो।
ए दाई त गाउँ घुमेर आइपुग्नु भएछ त।
बिहान बेलुका त सबै गाउँ घुम्छन् नै, दिउँसो पनि गाउँमै बस्ने मान्छे चाहिँ देखा थिएन।
जतिखेर पनि मेरै उछितो काट्छे। गाउँमा म कामले त गएको छु नि।
के काम गर्नुभयो त्यस्तो?
भइगयो त अब, दाजु भाउजूको भेट भयो कि त झगडा सुरु भइहाल्छ।
तेरी भाउजूलाई मलाई कष्ट नगरी खाएकै पच्दैन।
घर यसो सगाई पगाई गरे पनि त हुन्थ्यो नि। जतिखेर नि गाउँकै बास छ।
घरकै कामले त गएको हुँ, अर्जुनको लागि केटीको कुरा गरेर आएको हुँ।
नचाहिने काम त गरिहाल्नुहुन्छ नि तपाईँ नि।
नचाहिने काम हो त त्यो।
अर्जुनको बिहे गर्न के बितेको छ त अहिले? सबै कुरा आफ्नै जमानाको जस्तो सोचेर हुन्छ भने।
जमाना अनुसार भनेर मनपरी गर्न दिन पनि हुन्न है भाउजू। बेलैमा बिहे गरिदिए छिट्टै बच्चा जन्माउँछन्, हुर्काउँछन्, पछि तिनीहरूलाई पनि सजिलो।
तेरो भाउजूको दिमागले यस्तो कुरा कहाँ बुझ्छ र? बेलैमा छोराछोरीको बिहे गरिदिनु हाम्रो कर्तव्य पनि त हो नि।
ल ल भइगयो, अहिलेको समयमा आफू मात्र तातिएर चाहिँ हुँदैन, छोराको मन नि बुझ्नुपर्छ। के थाहा अर्जुन आफैले पो हेरेको छ कि।
हुन त तेरो छोराहरू हुन् क्यारे, केटी हेर्ने काममा बाआमालाई दुःख नदिने। अब भीमेले सदरमुकाममा बोर्डिङ पढाउँदा पढाउँदै आफै बुहारी हेऱ्यो। यो कान्छु पनि सहकारीमा काम गर्दैछ, आफै हेर्न के बेर।
भो भो, अब मुख बन्द गर्नु।
मोहन प्रसादले दिलमायालाई व्यङ्ग्य गरे झै अर्जुनले आफै विवाह गर्लान् वा चाँडै विवाह नै नहोला, थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
अहिले बर्खाको मौसम हो। यो मौसममा पानीका स्रोतहरू अरू बेला भन्दा बढी प्रदूषित हुन्छन्। ती प्रदूषित स्रोतबाट ल्याएको पानीलाई शुद्धिकरण नगरी खानाले हामीलाई विभिन्न पानीजन्य रोग तथा संक्रमणहरू लाग्न सक्छन्। त्यसैले पानीलाई शुद्धिकरण गरेर सुरक्षित बनाएर मात्र पिउनुपर्छ। आउनुहोस्, कार्यक्रम भन्छिन आमामा अब हामी गएको साता देशभरिका विभिन्न प्रदेशका 150 भन्दा बढी एफएम रेडियोहरूमा छलफल भएको यही विषय अर्थात् असुरक्षित पानी पिउँदा हुन सक्ने जोखिमका बारेमा भएका छलफलका सार संक्षेप सामग्री सुन्नतिर लागौं। पानी मानव लगायत सम्पूर्ण जीवलाई नभई नहुने तत्त्व हो। पानीको प्रयोग बिनाको हाम्रो जीवन कल्पना पनि गर्न सकिन्न। तर हामीले पिउने पानी असुरक्षित अर्थात् शुद्धिकरण नगरी पियौं भने विभिन्न पानीजन्य रोगहरू लाग्न सक्छ। तर यति हुँदाहुँदै पनि पानी सुरक्षित बनाएर पिउने अभ्यास निकै कम छ। तपाई पानी कसरी पिइरहनु भएको छ त? सुनौ केही स्थानीय वासीको अनुभव। सुरुमा प्रदेश 1 संखुवासभा खाँदबारी बस्ने मुना काफले।
पिउने पानीको लागि चाहिँ हामी मुहानबाटै ल्याउँछौँ, डाइरेक्ट छान्ने गर्ने छैन। फिल्टरहरू पनि छ छन चाहिँ, तर त्यति फिल्टर चलाइँदैन। मूलको भएपछि सफा हुन्छ भन्ने हुन्छ नि त, डाइरेक्ट आएको पानी सफा भन्ने चलन छ नि त हाम्रो, त्यही नै खान्छ नानीहरूले।
त्यसैगरी अब सुनौ प्रदेश 5 दाङका अजय गुप्तालाई।
अब हमरे सभी अपने घर में यहाँ तो नल लगावा गा है और वो वहाँ पानी आवत है, लेकिन अब वो का पानी हमरे सभी पिए से शुद्ध ना है, हमरे सबका अच्छा ना है होत है। कबो झाड़ा पखाला लागत है, कबो पेट पिराए वाला, उल्टी आवे वाला, ऐसे ढेर किस्म के समस्या हमरे सबका दिखाई पड़त है।
अबको पालोमा सुनौ सुदूरपश्चिम प्रदेश डोटी पूर्वी चौकी गाउँपालिकाकी मैना नेपालीका कुरा।
पानी जसै भयो उसै खान लाग्छौँ, अम्लो पनि खाना धम्लो पनि खाना। अब कामको सिजन आएपछि थाहा पत्ता केही पाइँदैन अम्लो। थाहा त छ, अब यस्तै पेटमा पत्थरिया हुन्छ, रोग ब्याध लाउँदो छ, झाडा पखाला हुन्छ, त्यही बिमार हुन्छ भन्ने पनि थाहा छ। अब गाउँलेलाई यसै त ट्याम टप्पल नपुग्ने भयो, अब काममा आउने भयौँ, जसै पानी भयो उसै खाने भयौँ।
भर्खरै सुनेको उहाँहरूको कुराबाट पनि थाहा भयो, हामी मध्ये अधिकांशले धारा, कल वा नल्का, इनार वा कुवा लगायतका स्रोतबाट आएको पानी शुद्धिकरण नगरी त्यसै पिउने गरेका छौं। अझ हामी मध्ये कतिपयले त हेर्दा सफा देखिने पानी नै सुरक्षित पानी हो भनेर पनि पानी शुद्धिकरण नगरेरै खाने गर्छौं। त्यसो भए हेर्दा सफा देखिएको पानी सुरक्षित होइन भनेर सजिलैसँग कसरी छुट्याउन सकिन्छ त? सुदूरपश्चिम प्रदेश कञ्चनपुरको जिम्मुवा स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट मन्जु खड्का।
पानीमा यदि रोगका कीटाणुहरू नभएको र शुद्धिकरण गरेर चाहिँ ती कीटाणुहरू हटाएको र पिउनका लागि योग्य पानी छ भने त्यो सुरक्षित पानी भयो हैन। अनि असुरक्षित पानी भन्नाले चाहिँ जस्तो हेर्दाखेरि धमिलो छ, फोहोर छ र यदि हेर्दा सफा र सङ्लो देखे तापनि त्यो पानीमा चाहिँ रसायन र कीटाणुहरू मिसिएको छ भने त्यो चाहिँ असुरक्षित पानी हो भनेर चाहिँ हामीले बुझ्नु पर्दछ।
हो, फोहोर, धुलाका कण, धमिलो नभएको र हेर्दा सङ्लो देखिने पानी सफा पानी हो भने रंग, गन्ध, स्वाद र कीटाणु नभएको पानी सुरक्षित पानी हो। सुरक्षित पानीको प्रयोगले हामीलाई कुनै पनि पानीजन्य रोगले संक्रमण गर्न सक्दैन। तर यदि हामीले शुद्धिकरण नगरेको असुरक्षित पानी सिधै पियौं भने हामीलाई झाडा पखाला, हेपाटाइटिस, आउँ, हैजा, टाइफाइड, जन्डिस, आँखा पाक्ने, छालामा संक्रमण हुने, पेट दुख्ने जस्ता पानीजन्य सरुवा रोगहरू लाग्न सक्छ। प्रदेश 5 रोल्पा अस्पताल रेउगाका सिनियर अहेब कुलबहादुर डाँगी।
पानीको शुद्धता भएन भने मान्छेलाई चाहिँ विभिन्न प्रकारका सरुवा रोगहरूले सताउने गर्दछ, जस्तै टाइफाइड र जन्डिस सर्न सक्छ। त्यस्तै गरेर आउमासी, रगत, झाडा पखाला लगायतका समस्याहरू यही अशुद्ध पानीको प्रयोगले गर्दाखेरि मान्छेहरूलाई चाहिँ रोग लाग्ने हुन्छ। त्यस्तै गरेर पानीकै कारणले गर्दाखेरि मान्छेलाई चाहिँ यो घाँटी दुख्ने, खसखस हुने, रुगाखोकीको समस्या पनि हुने गर्दछ। र अब यो पानीको प्रयोगलाई चाहिँ हामीले ख्याल गर्न सकेनौँ र शुद्धता गर्न सकेनौँ भने यसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ बिगार्दछ। स्वास्थ्य मात्रै बिग्रदैन, उपचारको लागि धेरै पैसा पनि खर्च गर्नुपर्ने हुन्छ र थोरै रकम मात्रै खर्च गरेर पानीको शुद्धता गर्न सक्यो भने हाम्रो स्वास्थ्यलाई चाहिँ हामी जोगाएर राख्न सक्छौँ। बर्खा सिजन भयो, यो बेलामा चाहिँ पानीका मुहानहरू दूषित हुने समय हो। त्यसैले घरमा प्रयोग गर्ने पानीहरूलाई शुद्धता गरेर हामीले प्रयोग गर्नुपर्ने अवस्था हुन्छ।
अवश्य पानी मुहानबाट हाम्रो मुखसम्म पुग्दा दूषित हुन सक्छ अनि आँखाले हेर्दा पानी सफा देखिए तापनि हाम्रो आँखाहरूले देख्न नसक्ने कीटाणुहरूका कारण पनि उक्त पानी दूषित हुन सक्छ। पानी दूषित हुने कारणहरू के के हुन सक्छन् त? गण्डकी प्रदेश बागलुङको स्वास्थ्य कार्यालयका हेल्थ असिस्टेन्ट चुडामणि गौतम।
सबै ट्याङ्कीहरू प्रायः जसो पहाडका खोँचमा, काखमा यस्तैमा छन् र अब बर्खामा चाहिँ पानी नै नआउने खोलामा पनि ठुलो पानी आएको हुन्छ, खहरे खोलाहरू बढेर आएका हुन्छन् र यो पानीसँगै धमिलोपना एउटा त माटो भयो, सँगसँगै अरू धेरै वनस्पतिजन्य झारहरूबाट आउने रोग लगाउने तत्त्वहरू पनि हुन सक्छन् र अब मान्छेको मात्रै नभएर अरू जनावरहरूको दिशा पनि त्यो ठाउँमा हुन्छ, जुन चाहिँ मानिसलाई आएर पछि हैजा लगायतका विभिन्न रोग लगाउन सक्ने अवस्थामा त्यो पानीले सबै कुरा बोकेर ल्याएको हुन्छ र त्यो ट्याङ्कीमा मिसिँदा मुख्यतः अहिले बर्खा मौसममा चाहिँ यसरी पानी खराब हुन सक्छ, बिग्रिन सक्छ अथवा असुरक्षित हुन सक्छ।
हो, पानी प्रदूषित हुने पहिलो कारण भनेको मुहानको सरसफाई र संरक्षणमा ध्यान नदिनु नै हो। त्यस्तै वर्षामा बाढी, पहिरो जाने र पानीको मुहानमा उम्रेका झार सफा नगर्ने गर्दा पनि पानी प्रदूषित हुन्छ। त्यसैले पानीलाई सुरक्षित पार्ने सबैभन्दा पहिलो उपाय भनेको पानीको स्रोत तथा मुहान सफा राख्नु हो। यसका लागि सबैभन्दा पहिला पानीको स्रोतको उचित संरक्षण र व्यवस्थापन गर्नुपर्छ अनि त्यसपछि पानीलाई शुद्धिकरण गरेर मात्र पिउनुपर्छ भन्नुहुन्छ प्रदेश 1 पाँचथर खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका सरसफाई सहजकर्ता सूर्य अधिकारी।
हामीले पानीको संरक्षण गर्न सकेनौँ, स्रोतको संरक्षण गर्न सकेनौँ भने पानी संक्रमित हुन्छ। पहिलो कुरा त हाम्रो पानीको मुहान कस्तो छ ध्यान दिनु पर्यो। पानीको मुहान असुरक्षित छ भने, त्यहाँ भल पस्ने स्थिति छ भने, त्यहाँ कहीँबाट चाहिँ गाईबस्तुहरू पस्ने अवस्था छ भने त्यसलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यसलाई कसरी घेराबारा गर्न सकिन्छ, त्यसलाई कसरी भल तर्काउन सकिन्छ अनि त्यसलाई कसरी चाहिँ छोप्न र व्यवस्थित गर्न सकिन्छ ध्यान दिनु पर्यो। र रिजर्भेसन गर्ने ठाउँ कस्तो छ, हामी रिजर्भ ट्याङ्क भन्छौँ, रिजर्भ गर्ने ट्याङ्कीको अवस्था कस्तो छ, त्यहाँ खुल्ला छ भने त्यहाँ विभिन्न वन्यजन्तुहरू जस्तो मुसा भयो, सर्प भयो, भ्यागुताहरू भयो, अन्य किरा फट्याङ्ग्राहरू भयो, तिनीहरू पस्न सक्ने सम्भावना छ कि, यदि छ भने त्यसलाई नियन्त्रणका उपायहरू के छन् त्यसको खोजी गर्नुपर्ने हुन्छ र त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ।
हो, यो त भयो पानीको मुहान र स्रोतको सरसफाईको कुरा। यो बाहेक वर्षातको समयमा पानी धमिलो हुने हुन्छ। त्यसैले धमिलो पानीलाई पहिले थिग्र्याएर त्यसपछि शुद्धिकरण गरेर मात्र पिउनु पर्ने सल्लाह दिनुहुन्छ प्रदेश 3 दोलखाको मेलुङ गाउँपालिकाका स्वास्थ्य संयोजक हरिराम चापागाई।
पानी विभिन्न कारणले चाहिँ धमिलो हुन सक्छ। अब त्यो धमिलो पानी चाहिँ हामी डाइरेक्ट रूपमा प्रयोग गर्नु हुँदैन र त्यसैले त्यो धमिलो पानीलाई चाहिँ मुख्य कुरा त्यसलाई चाहिँ सफा भाँडामा राखेर थिग्राउने गर्नुपर्छ। त्यसलाई थिग्राइसकेपछि पनि पानी सुरक्षित भयो भनेर भन्न मिल्दैन। पानी चाहिँ नाङ्गो आँखाले देख्दा सफा भए पनि त्यसमा चाहिँ विभिन्न किसिमका कीटाणुहरू रहेको हुन्छ र त्यो थिग्राइसकेको पानीलाई पनि चारवटा विधि छन् पानी शुद्धिकरण गर्ने विधि, त्यसलाई शुद्धिकरण गरेर नै पिउनुपर्छ।
हो, धमिलो पानीलाई थिग्र्याएमा बालुवा वा धुलोका कणहरू भाँडाको तल बस्छन्। यसरी थिग्र्याएको पानीलाई शुद्धिकरण गरी सुरक्षित पार्न सकिन्छ। सुदूरपश्चिम प्रदेश बाजुरा बडीमालिका नगरपालिका वडा नम्बर 5 मना सहरी स्वास्थ्य केन्द्रमा कार्यरत अनमी शिरिष धामी।
असुरक्षित पानी शुद्धिकरण गर्नको लागि चाहिँ पानी उमालेर खाने अथवा पिउसहरू वाटर गार्डहरू हालेर खाने, अनि त्यसपछि पानीलाई सोडिस गर्ने अनि फिल्टर गरेर खाने। यसरी खाँदाखेरि चाहिँ पानीबाट लाग्ने रोगहरूबाट बच्न सकिन्छ।
पक्कै पनि पानीलाई कम्तीमा पनि एक भुल्को उमाल्ने, फिल्टर गर्ने, सोडिस विधि र क्लोरिन झोलको प्रयोग गर्ने विधि मध्ये आफूलाई सजिलो हुने कुनै पनि विधि अपनाएर पानी शुद्धिकरण गर्न सकिन्छ। यसरी पानीलाई सुरक्षित बनाएर पिउनाले पानीजन्य रोगको संक्रमणबाट बच्न सकिन्छ। त्यस्तै पानी शुद्धिकरण गरिसकेपछि अर्को ध्यान दिनुपर्ने कुरा हो सुरक्षित भाँडाको प्रयोग। पानी शुद्धिकरण गरिसकेपछि त्यसलाई सफा भाँडोमा छोपेर राख्ने, भाँडालाई सफा गर्ने गर्नुपर्छ। यसो गरे हामी स्वस्थ र निरोगी हुन्छौं। सुदूरपश्चिम प्रदेश बैतडीको हटैराज स्वास्थ्य चौकीका इन्चार्ज जगदीश भट्ट।
सामान्यतया हामीले मूलबठे लेबरे पेट हालन्ज्यासम्म चाहिँ पानी फोहोर कज्याले होइसकन्छ तय कुरामा ध्यान दिनु पर्छ। सबै पहिले त हाम्रो मूल कसो छ, मूल सफा गर्नु पर्यो, मूललाई सुरक्षित राख्नु पर्यो हैन। यदि ममा ढक्कनी लगाउने कुरा सफा डाइरेक्ट खोलाको मूल हो भनेपछि त्यसमा चाहिँ ढल आउन सक्छ यस्तो बर्सातको मौसममा। तसो भयो हुनाले मूलबठे घर ल्याइसकेपछिलाई त्यो अब हाम्रा भाँडाकुँडा जो छन् उन फोहोर होइसक्कान्, वमठेले हाम्रो जोखिम बढ्न सकन्छ। तति मात्रै नहो त घर ल्याइबर हामीले उमालिहाल्यो भनेर उमालिसकेपछि पानीमा जोखिम होइसकन्छ, किनकि हामीले राख्ने भाँडो कसो थियो अनि हामीले पानी उमालिसकेपछि छोपेको नै भित्र राख्ने भाँडाहरू सफा हुनु पर्यो, भान्सा कोठा सफा हुनु पर्यो। विभिन्न जोखिमहरू आउन सक्छ, विभिन्न जोखिम पनि छन्, तन जोखिम उनबाट हामीले बच्नु पर्यो।
अहिलेसम्मको छलफलबाट हामीले थाहा पायौं, हेर्दा सफा देखिएको पानीमा पनि आँखाले देख्न नसकिने विभिन्न रोगका कीटाणुहरू हुन्छन्, जसले गर्दा पानी असुरक्षित भई त्यही पानी पिउनाले हामीलाई विभिन्न पानीजन्य रोग तथा संक्रमणहरू हुन सक्छन्। त्यसैले धारा, पँधेरा, मूल, मुहान, नदी, इनार, ट्युबवेल, नल्का जहाँसुकैको पानी भए पनि आफू र परिवारको सदस्यलाई पानीजन्य रोगबाट बचाउन त्यसलाई सधैँ शुद्धिकरण गरेर मात्र पिउनुपर्छ, किनभने सुरक्षित पानी स्वस्थ जिन्दगानी।
कस्तो न्यानो भो त, के भएर हो? पानी तताउन लाग्छ मान्छेले, अब मन तातो बनाएर खान्छ अनि हामी सबै कीटाणुहरू उसको पेटमा गएर उधुम मचाउनु पर्छ। झन् झन् तातो भयो त। पोल्न पो थाल्यो त। भने पोल्नु पो थाल्यो, पानी पनि हल्लिनु पो लाग्यो त।
पानी एक भुल्को उमालेर मात्र पिउने गरौँ। एकपटक उम्लेको पानी सफा भाँडोमा छोपेर राखेमा सेलाएपछि पनि सुरक्षित हुन्छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले चिसापानी गाउँको कथासँगै रेडियो कार्यक्रम भन्छिन आमामा असुरक्षित पानी पिउँदा हुन सक्ने जोखिमको बारेमा कुरा गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
सोलुखुम्बुबाट सुमित्रा पराजुली। मलाई यो भन्छिन् आमा कार्यक्रम एकदमै राम्रो लाग्छ र मलाई यो कार्यक्रममा धेरै कुराहरू छ, जस्तै पानी शुद्धिकरण गरेर मात्र पिउनुपर्छ भन्ने बारेमा, कुनै काम गरिसकेपछि, दिसा पिसाब गरेपछि र बच्चालाई दुध खुवाउनु अगाडि र खाना खानु अगाडि साबुन पानीले हात धुनुपर्छ भन्ने बारेमा र परिवार नियोजनको बारेमा, हरेक बार खाना चार भन्ने बारेमा र थुप्रै कुराहरू यो कार्यक्रमबाट सिकेको छु र व्यवहारमा पनि लागू गर्दै आएको छु।
अति उपयोगी प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
बुढाले विदेशबाट कल गरे जस्तो छ। फेसबुकले साह्रै सजिलो भएको छ। हेलो
हेलो, फर्किने टिकट काटेँ है।
ए, छुट्टी मिलिसक्यो?
मिल्यो, अर्को हप्ता आइपुग्छु। बरु अब तिमी चाहिँ स्वास्थ्य संस्थामा गएर परिवार नियोजनको कुन साधन प्रयोग गर्ने भनेर बुझ्नु।
छ्या, घरै आउन नपाई के को परिवार नियोजनको साधनको कुरा गरेको होला?
श्रीमान बाहिरबाट फर्केकै रातमा अनिश्चित गर्भ बसेर दुःख पाउने दम्पति धेरै छन्। त्यसैले म नआइपुग्दै परिवार नियोजनका साधनबारे स्वास्थ्य संस्थाबाट जानकारी लिनु र प्रयोग गर्न पनि सुरु गर्नु।
तपाईँले यस्तो कुरा कहाँबाट थाहा पाउनुभयो?
भन्छिन आमाको फेसबुक पेजबाट नि। त्यहाँबाट म रेडियो कार्यक्रम भन्छिन आमा नियमित सुन्छु। यो पेज मार्फत सुझाव तथा प्रतिक्रिया दिन र आफ्नो मनमा भएका जिज्ञासा राख्न पनि पाइन्छ। बरु तिमी पनि लाइक गर है।
ए हो, ल ल गरिहाल्छु नि।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, तपाईलाई सजिलो लाग्ने पानी शुद्धिकरणको विधि के हो? पानी शुद्धिकरण गर्ने मुख्यतः चार विधिहरू छन्। पानीलाई कम्तीमा पनि एक भुल्को उमाल्ने, फिल्टर गर्ने, सोडिस गर्ने र क्लोरिनेसन विधि। यी मध्ये धेरै श्रोताले पानीलाई एक भुल्को उमाल्ने विधि नै सहज लाग्ने बताउनु भएको छ। यो बाहेक केही श्रोताले फिल्टर गर्ने विधि पनि उल्लेख गर्नुभएको छ। यी जवाफ पठाउने मध्ये आज छानिनु भएको छ कर्णाली प्रदेश रुकुम पश्चिम चौरजहारीबाट कौशिला केसी। कौशिलाजी, तपाईलाई हामी सबैको बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, असुरक्षित पानी पिउँदा लाग्न सक्ने कुनै एउटा रोग के हो? प्रश्न फेरि एकपल्ट, असुरक्षित पानी पिउँदा लाग्न सक्ने कुनै एउटा रोग के हो? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला पनि भइसकेको छ। आजको यस 54 भागमा हामीले चिसापानीको कथासँगै असुरक्षित पानी पिउँदा हुन सक्ने जोखिमका विषयमा कुराकानी गर्यौं र भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली, डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। चिसापानीको कथाको नयाँ श्रृङ्खलासँगै पानी शुद्धिकरणका लागि गरिने गलत अभ्यासहरूका सवालमा उपयोगी कुराकानी सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 55औं भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने सम्पूर्ण भन्छिन आमा सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।